दिनदेखि माइती घरमा बस्नु भएको छ, तिर्खाउनु भएको होला, पानी खुलाइदिनु है, भोकाउनु भएको होला, खाजा खुलाइदिनु है। शिक्षा ऐन लिएर एक हप्तामा आउँछौँ भनी काठमाडौँ जानुभएको मेरो गुरु हराउनु भयो। काठमाडौँ जानुभएको मेरो गुरु हराउनु भयो। स्कुल गए झैँ झोला बोक्दै माइती घरमा आन्दोलन छ भन्दै, स्कुल गए झैँ झोला बोक्दै माइती घरमा आन्दोलन छ भन्दै 10 बजे पुग्नुहुन्छ अनि 4 बजे हतार हतार घर फर्कनुहुन्छ। हो सरकार, मेरो गुरु काठमाडौँमा हराउनु भयो। हो सरकार, मेरो गुरु काठमाडौँमा हराउनु भयो। मैले अझै बुझ्न सकेको छैन, यो सरकार डरायो कि मेरो गुरु डराउनु भयो। गुरु उता गएपछि विद्यालय सुनसान भएको छ। गाउँघरका चिया पसल पसल मात्र बनेका छन्। पुस्तक पसलहरू स्कुलका गेट चियाइरहेका छन्। हामीलाई पनि बोर्डिङ पढ्ने साथीहरूले झोला बोक्दै बस चढ्दै बाई बाई भन्दै गिज्याइरहेका छन्। उता गुरुलाई न्याय भएन, यता हामीलाई अन्याय भएको छ। छिमेकी स्कुलले तिम्रा सरहरू अब फर्कँदैनन् भन्दै ऐन लिन गएका पल्ला जिल्लाका मेरा गुरु बाटोमै अस्ताउनु भयो अरे। स्वर्गीय गुरुलाई पनि सम्मान हुने गरी ऐन बनाएर लिएर आउनुहोला। आन्दोलनको एउटा योद्धा, आन्दोलनको एउटा वीर योद्धा सम्झिएर सबैले उच्च सम्मान गर्न नभुल्नुहोला। मेरो गुरुको आन्दोलन कति शान्तिप्रिय छ, यसैले सरकार आनन्दले बसेको छ। सरकार बहिरो हुनाले 12 कक्षाका हामी दोधारमा परेका छौँ। परीक्षाको तयारी पुरा भइसक्यो, सरकार बोली फुटेको छैन। न परीक्षा सर्छ भन्छ, न परीक्षा हुन्छ भन्छ। सरकार साँच्चै बहिरो नै बहिरो भएको छ गुरु। हो सरकार अटेरी र बहिरो बनेको छ। हामीसँग तनहुँ जिल्लाबाट शिक्षक शिवप्रसाद पौडेल भेट हुनुभएको छ। सर, शिक्षा ऐनको लागि बल गरिरहनु भएको छ, तर विद्यार्थीहरू शिक्षकलाई पर्खिरहेका छन्, अभिभावकहरू शिक्षकलाई बोलाइरहेका छन्। यसमा शिक्षकको भनाइ के छ, यसो हामी सुनौँ।
धन्यवाद सर। अब हामीले अहिले यो विगत 21 दिनदेखि गरेको आन्दोलनमा मुख्य गरी हाम्रो माग भनेको शिक्षा ऐन जसरी पनि जारी गर्नुपर्छ भन्ने हो। 72 सालमा संविधान जारी गरेपछि कम्तीमा नि 3 वर्षभित्र ऐन आउनुपर्ने जुन प्रावधान थियो संविधानमा लेखिएको कुरा, त्यो भएन। जुन शिक्षकलाई बाँध्ने एउटा नीति बनेन, राज्यले बनाउन सकेन भनेर हामी निरन्तर आन्दोलनमा छौँ। यो हाम्रो अभियान निरन्तर जारी हुन्छ। धन्यवाद। हस्, thank you.
सडकमा बसेको महलबाट हेरेर, सडकमा बसेको महलबाट हेरेर। दोस्रो लाइनमा चाहिँ सबैले जोड्ने है। सडकमा बसेको महलबाट हेरेर, सडकमा बसेको महलबाट हेरेर, खिसी त्योरी गर्दा हो नामलाई देखेर, खिसी त्योरी गर्दा हो नामलाई देखेर, सडकमा बसेको महलबाट हेरेर, सडकमा बसेको महलबाट हेरेर, खिसी त्योरी गर्दा हो हामीलाई देखेर, खिसी त्योरी गर्दा हो हामीलाई देखेर। असीको ऐना नआउँदा 18 महिना नपाउँदा, असीको ऐना नआउँदा 18 महिना नपाउँदा, मनमा पिर चल्लो पेसाको पीडा दुख्दो, मनमा पिर चल्लो पेसाको पीडाले दुख्दो, सडकमा बसेको महलबाट हेरेर, सडकमा बसे।
गुरु ऐनमा हाम्रा भागहरू पनि समावेश गरिदिनु, गुरु ऐनमा हाम्रा मागहरू पनि समावेश गरिदिनु। गरिबीले लुगा च्यातिएको छ, घरमा अन्न छैन, मुगलान गएका बुवाको अत्तो पत्तो छैन। सरकारी विद्यालयमा दुई थरी शिक्षा पढाउने गरी नफर्कनु, अब हामी फी तिर्न नसक्ने भएका छौँ। आमा गल्नुभयो, सेतै फुल्नुभयो। कति पटक भने मैले आमा सरकारीमा पढे नि फी तिर्नु पर्छ भनेर बिचरा बुढी आमाले भुसुक्कै भुल्नुभयो। पढेपछि कि साउदी कि युरोप जान पठाउने गरी पढेपछि कि साउदी कि युरोप पठाउने गरी गुरु अब नफर्कनुहोस्, कमसे कम बिहान बेलुकी दुई छाक खान सक्ने गरी तपाईले पढाउन सक्ने गरी आउनुहोला। गुरु हामी धैर्य गरी पर्खिरहेका छौँ, तपाईको ऐनमा हामीलाई पनि अटाउने गरी नियम बनाएर ल्याउनुहोला।
पारित गर्छु भनेर बाहिर मिडियामा ल्याउनु, शिक्षा समाचारमा ल्याउनु, बाहिर ल्याएपछि सरकारले भित्रभित्र षड्यन्त्र गरिरहेको रहेछ। त्यसै कारणले शिक्षा मन्त्रीले प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीको कुराले नमान्दा उहाँ सारा देशभरका 6 लाख करिब करिब शिक्षकहरूको मागलाई पुरा नभएपछि शिक्षा मन्त्रीले म अब यो गणतान्त्रिक सरकारले गणतान्त्रिक मूलक ऐन र समावेशी ऐन ल्याउनका लागि शिक्षा मन्त्रीले पनि आफ्नो प्रस्ताव गरिरहनु भएको थियो। तर सरकार निकम्म सरकारको कारणले गर्दा आज शिक्षा मन्त्रीले राजीनामा दिएछ। यसका लागि हामी 6000 शिक्षकहरू असन्तुष्ट छौँ प्रधानमन्त्रीको लागि, किनभने सरकारले शिक्षा मन्त्रीले ल्याउनु दिनु पर्थ्यो भन्ने कुरा यो हाम्रो मुख्य नारा हो। ओए सरकार ओए, उहाँले किनभने शिक्षकका माग पूर्ति भएनन्, उहाँ शिक्षकप्रति सकारात्मक भएर दिनु नेपालको शिक्षा ऐन ल्याउनका लागि। एकदम राम्रो। अब मेरो नाम मेघनाथ योगी र रातो पर्दालाई पनि मेरो तर्फबाट नमस्कार। र म के भन्न चाहन्छु, म जुम्ला जिल्ला नेपाल राज शिक्षक समितिको अध्यक्षको हैसियतले हामी जुम्लाबाट करिब 3 दिनको गाडी यात्रामा हामी काठमाडौँ पुगेका छौँ। हामीले अर्कोगामी शिक्षा ल्याउनका निम्ति र शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय र नेपाल सरकारको शिक्षाप्रति अघि र असल शिक्षाका निम्ति हामी आन्दोलनमा आएका हौँ र सम्पूर्ण मैले पढाउने विषय कक्षा 1 देखि 5 सम्म म नेपाली पढाउँछु, त्यसपछि गएर मैले गणित पढाउँछु, मैले सामाजिक पढाउँछु, सबै पढाउँछु। मेरो तलब राहतको स्केल 32,902 रुपियाँ र महँगी भत्ता 2,000 गरेर 34,902 रुपियाँ छ। यो तलबले हामीलाई पुग्दैन। सरकारले हामी राहतहरूलाई अब सिधै आन्तरिक प्रतिस्पर्धा गराएर पास हुन सक्ने शिक्षक साथीहरूलाई राहत यदि पास हुन सकेनन्, योग्य भएनन् भने तिनलाई सरकारको परीक्षाबाट हटाउ भनेर हामी आन्दोलन गर्न आएका हौँ। हामीले सिधै थाहै गर भनेर आएका होइनौँ। सरकारले देशभरका 40,000 भन्दा करिब राहत शिक्षकहरूलाई अस्थायी प्रक्रियामा लिई र नेपाल सरकारको दरबन्दीमा रूपान्तरण गरेर नेपाल शिक्षा सेवा आयोगबाट चाहिँ परीक्षा लिएर योग्य शिक्षकलाई राख्ने, अयोग्य शिक्षकलाई चाहिँ सरकारले पेन्सन दिए अथवा के अरे अनुदान दिएर उनलाई घर पठाउने माध्यम गरे पनि हामी तयार छौँ।
अहिले अब 21 दिनसम्म तपाईँ काठमाडौँमा हुनुहुन्छ, आन्दोलनमा सहभागी भइरहनु भएको छ। अहिलेसम्म कति पैसा खर्च भयो तपाईँको?
हामी जुम्लामा आउँदाखेरि आज 21 दिनसम्म भयो करिब करिब हामीहरू जुम्लाबाट नेपालको समय नेपालगञ्जबाट यहाँसम्म आउँदाखेरि हाम्रो 65,000को खर्च भइसक्यो।
त्यो भने 2 महिनाको तलब लगभग।
2 महिनाको तलब। अब हामीले अझै हाम्रो कति दिन आन्दोलन हुने हो सरकारको निश्चित छैन, सरकारले सम्बोधन गरेको छैन। अझै हामी यसरी बसिरहनु पर्ने छ र हामी जबसम्म सरकारले यो मागलाई पूर्ण नगर्नेसम्म हामी घर जाने छैनौँ। बरु एक वर्षको तलब भए पनि यहीँ बस्छौँ। यदि सरकारले हामीलाई च्यालेन्ज दिन्छ भने, हामी जागिरबाट मुक्त गर्छ भने, सारा शिक्षकलाई मुक्त गरे पनि हामी सडकमा बस्नेछौँ। यही कुराको लागि हामी अडान गरेर आएका छौँ।
मन्त्रीले त राजीनामा दिइसके रे, प्रधानमन्त्रीले कहिले दिने होला? यो सरकार डराइसकेको छ, मक्किसकेको छ, अब लड्दैछ भन्ने हल्ला चलेको छ। ए गुरु, कि पुरै सत्ता हामी नै लिने होला? मेरो गुरु सहरमा हराउनु भयो, लौ न गुरु, हाम्रो गुरु सहरमा हराउनु भयो, आन्दोलनमा बेसरी कराउनु भयो, आन्दोलन चर्काउने भए गुरु हामीलाई पनि बोलाउनु है। पुरानो शिक्षा ऐन जलाएर नयाँ शिक्षा ऐन बनाउनु पर्छ, हामीलाई पनि बोलाउनु है।
राइनो नगरपालिका 7 लमजुङबाट नेपाल सरकारले शिक्षकहरूसँग विविध पटक गरेका सम्झौताहरू कार्यान्वयन नगरेको अवस्थामा त्यही सम्झौताहरूलाई कार्यान्वयन गर्नको निमित्त अहिलेको यो शिक्षक आन्दोलन चलिरहेको छ।
मेरो गुरुको आन्दोलन काठमाडौँमा तातिरहेको छ। मेरो गुरुको आन्दोलन काठमाडौँमा तातिरहेको छ। हाम्रो पनि गुरुलाई समर्थन अघि बढिरहेको छ, तर गुरु डर लागिरहेको छ, ताली बजिरहेको छ, हाम्रो स्कुल सुनसान भइरहेको छ। विद्यार्थीहरूको लागि एउटा नयाँ वर्षको सन्देश।
सर्वप्रथम नमस्कार। हामी चाहिँ अहिले नयाँ बानेश्वरमा आज 20औं दिन पुरा गरिसकेका छौँ शिक्षक आन्दोलनको सन्दर्भमा। र विद्यार्थीवर्गलाई मैले के भन्न चाहन्छु भने, म चाहिँ लमजुङबाट सर्वप्रथम मेरो परिचय दिन चाहन्छु। म मनु गिरी, लमजुङबाट, मङ्गला मावि। र विद्यार्थीवर्गलाई के भन्न चाहन्छु भने, अब प्रत्येक वर्ष वैशाखको झन्डा झन्डा आधा आधीको समयमा हो हाम्रो पठन पाठन सुरु हुने र कोरोनाको समय पनि विद्यार्थीवर्गको पढाइ अलिकति ह्याम्पर भएकै हो। यदि हामी शिक्षकवर्गले चाह्यौँ भने एक महिना बराबरको पढाइ हामी एक हप्तामा कभर गर्न सक्छौँ। र विद्यार्थीहरूलाई हाम्रो जुन पढाइ जुन अहिले स्मुथली हामीले रनिङ गर्न नसकेकोमा हामी दुखी पनि छौँ। हाम्रो यो रहर होइन, बाध्यताको बसाइरहेको छ काठमाडौँको ठाउँमा, जस्तो लमजुङको ठाउँमा बालबच्चा लिएर होइन 20औं दिन बस्ने भनेको एकदमै सङ्घर्षको कुरा हो। शिक्षाको क्षेत्रमा यो सबैभन्दा लामो आन्दोलन जस्तो पनि लाग्छ मलाई। र मैले भनि नै सकेँ, अब विद्यार्थीहरूलाई पढ्न गएको असुविधाप्रति हामी सम्पूर्ण शिक्षकवर्गहरू चाहिँ हामी माफी चाहन्छौँ। र हजुरहरूको अभिभावकज्यूहरू पनि कति पनि नआत्तिनु होला। हजुरहरूको बालबच्चाको भविष्य हाम्रो हातमा छ। हामीले यसरी हामी यहाँ जुन यो आन्दोलनबाट फर्किसके पछाडि मैले भनिसकेको छु, एक महिना बराबरको ह्याम्परको जुन पढाइ छ त्यो हामी एक हप्तामा चाहिँ हामी पुरा गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु।
धन्यवाद सर।
कर्मचारी लगाएर
गुरु, नयाँ शिक्षा नयाँ ऐन ल्याउँदाखेरि हाम्रा कुरा पनि राखिदिनु है। एउटै विद्यालयमा दुईटा शिक्षाको अन्त्य गरेर फर्किदिनुहोस् है। अब फी तिर्न नसक्ने भइसकेको छ, लुगा च्यातिसकेको छ। अब हामीले स्कुलमा शुल्क बुझाउन नसक्ने भइसकेका छौँ। परदेश गएका बाउ फर्किएका छैनन्, आमा रोइरहेकी छिन्, आमा बुझ्दिनन् सरकारी स्कुलमा फी लाग्छ भनेर। गुरु सम्झाइदिनुहोस् है। गुरु हाम्रो पनि अधिकार जोगाएर लिएर आइदिनुहोस् है।
सम्पूर्ण विद्यार्थीलाई पनि हामीलाई सहयोग गर्न विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।